पौडिन नजानेर डुब्नु तपाईको दोष हो, पोखरी वा नदीको होइन। कसैले डुब्नुको दोष पोखरी वा नदीलाई दिन्छ भने ऊभन्दा ठुलो मूर्ख दुनियाँमा अर्को कोही छैन। अधिकांश मानिसहरू सफल हुने चाहना राख्छन् तर प्रयत्न गर्दैनन्। तपाई चाहिँ प्रयत्न मात्रै नगर्नुहोस्, बरु बहुमूल्य जीवन बिताउने खालको एउटा मानिस बन्नुहोस्। हिजो, आज र भोलिको चिन्ता एकैपटक गर्नु हुँदैन। हिजोबाट शिक्षा लिएर आजैदेखि सुध्रिने सङ्कल्प गर्नुपर्दछ। भविष्य स्वतः उज्जवल हुनेछ। भोकै मर्नु त्यति नराम्रो होइन, बरु अरूका सामु हात पसारेर बाँच्नु निकृष्ट जीवन हो। कसैसँगको प्रेम जति गहिरो र हार्दिक हुन्छ, सेक्सको चाहना पनि उति नै गौण हुँदै जान्छ। किनकि कसैसँग तपाईँले यदि प्रेममा कति गहिरो हार्दिकता जनाउनुहुन्छ भने त्यहाँ केही न केही तपाईँका मनमा परिमार्जित विषयवस्तुहरू हुन सक्छन्। त आदरणीय दर्शक महानुभावहरू, यो एउटा अनमोल वचन थियो जसलाई सङ्कलन गर्नुभएको थियो प्रतिमा खरेल नेपालीज्यूले। यो सूत्र ज्ञान नामक एउटा पुस्तकबाट मैले साभार गर्दैछु। यदि हजुरहरूसँग यो पुस्तक छैन भने अवश्य पनि यसै भिडियो मार्फत पनि यस्ता चिन्तनीय, मननीय, आदर्श, दार्शनिक भनाइहरूलाई तपाईँले सुनेर आफ्नो जीवनलाई परिमार्जित गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद।